नमस्कार, केहण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। असली आठ खण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म तपाईहरू समक्ष अयोध्या काण्ड अन्तर्गत राम, लक्ष्मण, सीता सहित गङ्गा तर्नु र भरद्वाज र वाल्मीकिसँग भेट गर्नु लगायतका विषयहरू यसमा प्रस्तुत गर्न गइरहेको छु। अब आउनुहोस् सुरु गरौँ गङ्गा तर्नु र भरद्वाज र वाल्मीकिसँग भेट भएको विषय प्रसङ्गबाट। गङ्गे आज म जान्छु घोर वनमा, केवल नमस्कार गरे फिर्दामा म पूजा अवश्य गरुला, सामग्री ठुलो धरे। यस्तो बिन्ती गरी सीतापतिजीका साथै चलिन् पार तरे। आज्ञाले घरमा फिर्या गुह पनि भक्ति मनैमा धरे। गङ्गा पार तरी मृग मारी पकुवा लाया र खाया तहाँ। तेस्रो बास रघुनाथको तै भयो एक वृक्षका तलमा। चौथा बास रघुनाथको हुन गयो आश्रम भरद्वाजको। रामज्यूको ऋषिले गर्या स्तुति तहाँ सुरजानी कामकाजको। पाँचौँ दिन ऋषिका कुमारसँग लिया बाटो बताउन् भनी। रामज्यूलाई यमुनाजी तारी ती कुमार साँझमा त फर्क्या पनि। सीताराम पनि चित्रकूट पुगिगया वाल्मीकि बस्थ्या जहाँ। वाल्मीकि कन दण्डवत गरी बहुत आनन्द मान्या तहाँ। वाल्मीकि कन भन्दछन् रघुपति केही दिन रहन्छु यहाँ। कुन जग्गा बढिया छ सब तरहले होला सुविस्ता काम। सुन्या वाल्मीकिले मनुष्य सरी भई रामले गरेका कुरा। सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकि छन् झन् पुरा। जान्दैनन् महिमा बडा ऋषि पनि जसका त एक नामको। यस्ता हौ रघुनाथ हजुरकन यहाँ क्या काम असल ठामको। सज्जनको हृदय छ घर हजुरको अच्छा बहुत फेर कहाँ। विस्तार एक सुनि बक्सनु पनि हवस् बिन्ती म गर्छु यहाँ। भ्यादा हुँ अघिको म सप्त ऋषिको निर्मल कृपाले गरी। वाल्मीकि भनी नाम चल्यो जब जप्या राम नाम उल्टा गरी। उल्टै नाम किता छ यस्ती महिमा विस्तार धेर क्या कहूँ। गङ्गाका र यी चित्रकूट गिरीका बीचका जग्गामा रहु। वाल्मीकि ऋषिका वचन सुनि बहुत खुस भई जगन्नाथ गया। गङ्गाका रति चित्रकूट गिरीका बीच पारी बस्ता भया। नमस्कार।